आँखामा सूर्यदेवको झुल्को पर्न नपाउँदै कानमा सूर्य साउको आवाज गुन्जिन आइपुग्छ। निद्रा भट्टीवाल्नी कान्छे चाहिँ हत्त नपत्त घैँटो लुकाउँदै जिउ टकटक्याउँछे। सपनाहरू पुलिसको आवाज सुनेका जुवाडीहरू झैँ कोही खाटमुनि लुक्छन्, कोही झ्यालबाट हाम फाल्छन्। पिलिक्क आँखा उगार्दा मिलिक्क उही बुढो साउ महिना सुनाउन आएका बाजे झैँ विपना सुनाउन भित्र पस्छन्। झोकको झन्दावातमा मगज यसरी झन्झनाउँछ कि जुरुक्क उठेर साउजीका चाउरिएका गालामा चड्याम चड्याम हिर्काउँदै जवाफ दिउँ। कौवाले समेत जलपान नगर्दै तेरा बाबुले भान्सा गर्छ लट्ठु। तर बोल्न नपाउँदै केटाकेटी नै उसलाई उल्ल्याउन थाल्छन्। म आफ्नो झोक तकियामै बिसाएर सिरकले गुम्लुङ्ग मुख छोपी आफू नबिउजेको बाना गर्छु, किनभने एकैछिनको ध्यान दृष्टिले मलाई यो तथ्य पत्ता लगाउन गाह्रो पर्दैन। साउ अहिले भान्सा भएको नभएको सोध्न आएको किमार्थ होइन। ऊ त अघिल्लै महिना भान्सा गरेको एक मुरी चामलको उधारो उठाउने उद्देश्यले मलाई ओछ्यानमा उठाउन आइपुगेको हो। त्यसैले देशको एउटै प्रश्नबाट नेताहरूले बेग्ला बेग्लै अर्थ झिके चाहिँ साउजीले एकाबिहानै सोध्न आएको भान्सा गर्नुभयो भित्र धेरै धेरै अर्थ लुकेको मैले पाएँ। पहिलो त हो उसले कति दिन मेरा भान्सा चलाइदिएको थियो। ऊ जस्तो अन्नदाता साउ कहाँ मुखै नदेखाई अचेल म कसरी भान्सा गर्छु? न हिजो अस्ति मेरो परिवारले भान्सै गरेको छैन कि? म एउटा जागिरजीवी अधिकृत पसलेको उधारै नखाई महिनाभर भान्सा गर्न गराउन सक्छु र? उसको सोधाइको अझ सबभन्दा चुरो अर्थ के होला भने आफूले उधारो भान्सा गरे बापत उसलाई तिर्नुपर्ने रुपियाँ यतिन्जेल नतिरेकोले पनि त्यसको पनि मैले भान्सा गरिदिएँ कि? उधारो खाने पनि कुनै निश्चित समय र स्थान हुन्छ र? उधारो, ऋण, घुस, कमिसन, नाफा, नजराना भन्ने कुरा त सबै कौवाको बच्चाले जलपान नगर्दै खाए पनि हुन्छ रे, लाटेको सेराका बच्चाले न्यास ध्यान नगर्दै सिद्ध्याए पनि हुन्छ रे। यसरी रहस्य उघार्दै जाँदा उसले एकाबिहानै भान्साको प्रश्न उठाए बापत उठेको झोक नसाले छोडेपछिको आत्मज्ञान झैँ आत्मग्लानीमा परिणत हुन्छ। म सिरकभित्र दुम्सीले झैँ जिउ खुम्च्याएर दम्पच पारी आफूलाई लुकाउन खोज्छु। तर हिजो बेलुका गरेको काँचो कचिलो भान्साले भुँडीभित्रैबाट धलधल गरी शौचालयको निम्ता दिन्छ। भान्साको कुरा गर्दा गर्दै शौचालयको कुरा झिक्दा तपाईँलाई अलि विभत्सताको गन्ध आउला। वास्तवमा यी दुईको सम्बन्ध टिप्पणी र आदेशको सम्बन्ध जस्तै घनिष्ठ छ। भान्सा एउटा टिप्पणी हो भने शौच एउटा आदेश हो। दार्शनिक भाषामा भान्सा भोगभूमि हो भने शौचालय त्यागतीर्थ हो। साँच्चै भनौँ भने आजको जटिल त व्यस्त जीवनमा शौचालय जस्तो आनन्दी ठाउँ अर्को कुनै छैन। कारण यहाँ उधारो उठाउन आएको साउले मात्र होइन, उधारो खान बाध्य गराउने केटाकेटीकी माउले पनि झिझोल्न पाउन्न। कमसेकम एकान्त साधना र आत्मचिन्तनको एउटा शान्त आश्रम शौचालय नै हो। त्यसैले म आश्रमभित्र पछि आत्मलीन हुँदै चिन्तन गर्न थाल्छु। मानौ मलाई भान्सा गर्नुको अर्थबोध हुन लाग्छ। भान्सा गर्नु भनेको खानु हो। खानु भनेको कुनै पदार्थलाई मुखद्वारबाट प्रवेश गराई आन्द्रे मार्गद्वारा भुँडी भण्डारसम्म पुर्याउनु हो। तर खानुसित बढी मोह भएर हो कि खानुको समस्याले बढी सताएर हो, नेपालीहरूले यसको अर्थविस्तार यसरी गरेका छन् कि तन्काउनु र सुर्क्याउनुलाई पनि खानु नै भनिदिन्छन्। उदाहरणको लागि हामी चुरोट पनि खान्छौँ, चिया पनि खान्छौँ, पाए रम पनि खान्छौँ, नपाए गम पनि खान्छौँ। तर अरू खानुसित त्यति चासो हुँदैन। हाम्रो खास खानु भात खानु हो। त्यसैले साँझ बिहान टुप्लुक्क कोही आइपुग्यो भने ढोकभेट पछिको दोस्रो प्रश्न हुन्छ भात खानु हो। भात खानु भनेको जिउनार गर्नु, भोजन गर्नु, भान्सा गर्नु, हसुर्नु, घिच्नु र घोक्र्याउनु पनि हो। धनमान मान शानले ज्वाजल्यमान मानिसहरू जिउनार गर्छन्। हलो जोतेर खानुपर्ने परिश्रमीहरू सायद हसुर्छन्। घोक्रो बोकेर ज्याला कमाउनेहरू सायद घोक्र्याउँछन् र साह्रै हिन्नती ठहरिएका वा रिस उठेका मान्छेहरू घिच्छन्। कमसेकम आफूलाई सन्तोष के छ भने हिजो बेलुका पाने रोटी घोक्र्याएको भए पनि, सुक्खा रोटी टोकेको भए पनि रिसाएको साउले कमसेकम यसरी त सोधिदिएन, घिच्यो बाज्या, घोक्रियो साहेब, हसुर्नुभयो हजुर। अर्थ उही भए पनि जिउनार गर्नु, भान्सा गर्नु, भात खानु र घिच्नुको ध्वनिमा ठुलो अन्तर छ। जिउनार भन्ने बित्तिकै 84 व्यञ्जनका दर्जनौँ दर्जन रिकापीहरू वरिपर सजाएर बडे मानको थालमा घिउ चुहिने दुई पन्यु मसिनाको मसालदार भुजा पस्किएर चम्चाले एकपछि अर्को रिकापी चारेको दृश्य ध्वनित हुन्छ।
भान्सा गर्नुभन्दा कमसेकम दाल भात तरकारीको साथै ट्वाक्क एक थोक अचार, चार चोटा मासु या एक गिलास दुध र एक दुईवटा फलफुलको बास्ना आउँछ। भोजन गर्नुभन्दा निम्तालु बाहुन वा जोगी वा ज्वाइँ भानिजले निमन्त्रकको घरमा कुनै धार्मिक चाडबाडमा दक्षिणा समेत लिई खिर, मालपुवा वा एक टपरी दहीभात बजाएको बुझिन्छ। भात खानु मात्र भन्दा सिलावरको वा पित्ले थालमा पस्केर रातो रतो चपरी भात केही न केही एक थोक तरल तिउनसित मुछेर गाँस हाल्नु भन्ने बुझिन्छ। अधिकांश भद्र भलाद्मी कहाँ भात खाँदा फलफुलको त कुरै छाडौँ, दाल तरकारीको पनि नियमित प्रबन्ध हुँदैन, केवल भात खाए पुग्छ। यसैले प्राय दाल तरकारी खाए नखाएतिर वास्तै नराखी हामी सोध्ने गर्छौँ, भात खायौ? त्यही भात पनि उसिनाको पर्यो वा चामलको कायम मुकायम मकै, कोदो, फाफर या चनाले गराउनु पर्यो र जिब्रामा अड्काई अड्काई निल्नु पर्यो भने त्यसलाई घिचेको भन्नमा कुनै आपत्ति छैन। कतिजनालाई रिस उठाएर वा कतिदेखि रिसाएर गर्नुपर्ने हामी जस्ताको पेट भर्ने क्रियालाई भान्सा गर्नुभयो भनी सोध्नु सट्टा घिच्नुभयो भनी सोधे स्वाभाविकै ठहरिएला कि भन्ने मलाई लाग्छ। त शौचालयमा यति ज्ञान हासिल गरी जब म बाहिर निस्कन्छु, साउजी गनगनाइरहेको सुनिन्छ। हजुरहरूले यस्तो गरिदिएपछि हामीले के खाने भनिदिउँ जस्तो लाग्छ। तिमीले नाफा खाने, हामीले उधारो खाने। तर त्यसो नभनी म उसलाई आश्वासन दिन्छु, तिम्रो पैसा हामी खाँदैनौँ साउजी। अहिले केही दिन कम्पनीको हालत खराब भएकोले तलब आएको छैन, आउने बित्तिकै पुर्याउन पठाउँला। मेरो भद्र आश्वासनले साउजी त आश्वस्त भएर जान्छ। तर भान्सा विभागकी अध्यक्षा श्रीमती देवीको लम्बे टिप्पणी आदेशार्थ प्रस्तुत हुन्छ। चामल, चिनी, चना, चम्सु, रातो माटो, मट्टीतेल, हिङ, हलेदो, हिसाबको कापी, साबुन, साबदाना, स्टोभको वासर र सल्फा गुनाइडिन। अफिसको माग फारम हुँदो त म यसलाई त्यस्तरी फाइलमा कोचिदिन्थेँ कि एक महिनापछि खोज्दा खोज्नै फेरि एक महिना लागोस्। तर माग पर्यो बुढीकै, सदार्म पर्यो भुँडीकै। जहानको समस्या पनि जनताको समस्या जस्तो टारेर टर्ने हो र? न आश्वासनले टर्छ, न भाषणले, न योजना बनाएर टङ्गारिन्छ, न अभियान चलाएर। मैले त तुरुन्तै आदेश मात्रै दिएर पुग्दैन, निकासा नै दिनुपर्छ। नत्र एकछिनपछि भात पाक्यो भनी सोध्ने अधिकार पनि मेरो हुने छैन। मलाई भान्सा गर्नुभयो भनी सोध्ने कर्तव्य पनि कसैको बाँकी रहने छैन। त्यसैले गिजाबाट टुथपेस्टको गाज निकाल्दै म सम्झिन थाल्छु, यस महिनामा उधारो नलिएको परिचित पसले कुनै बाँकी छ कि, या सापट नलिएको कुनै साथी वा सज्जन बाँकी छ कि? तर तुरुन्तै सम्झनामा केही कोही पनि चढ्दैन। बरु यसपालि बत्ती धेरै चढेछ छोरो भन्छ, पानी धेरै चढेछ छोरी भन्छ। म पनि निकै चढेको छु भनी टेलिफोनले घन्टी ठोक्छ, टिन्न। आधुनिक जीवनमा घन्टीको पनि घनिष्ठता छ भन्ने कुरा मान्नै पर्यो। प्रसूति गृहमा आमाको गर्भबाट जब म खुत्रुक्क ओर्लथेँ, नर्स दिदीले टिङरिङ घन्टी बजाई मेरो धारावतरणको सलामी दिन्थिन्। त्यसैले स्कुल कलेजदेखि घर अफिससम्म नाना थरीको घन्टीले मलाई छोडेको छैन। बेला न कुबेलाको यो घन्टीदेखि यति झोँक चल्छ कि उठाउँदै नउठाइदिउँ। तर कुनै भाग्य विधाताको घन्टी रहेछ भने के गर्ने? त्यसैले उठाउँछु। भान्जी मैयाको मधुर स्वर गुन्जिन्छ, उहाँ हजुरको मामालाई नभेटी नहुने छ रे, दिउँसो भेट हुँदैन भनेर हामी अहिले त्यहीँ खाने गरी आउँदैछौँ, माइजूलाई भनिदिनु होला। उहाँ हजुर तेलमा बनाएको कुरा जिउनार हुन्न, आफैलाई सुन्न धौधौ परेको सन्देश माइजू चाहिँलाई कसरी सुनाइदिने? त्यसैले म रिसिभरको साथै कुरो बटरेर उतैतिर फर्काइदिन्छु। होइन नानी, त्यस्तो जरुरी भए उहाँ हजुरलाई किन दुःख? मेरो अहिले त्यतैपट्टि आउने काम छ, माइजू पनि भेट्नु छ भन्थे, भान्सा त्यहीँ गर्नु ठिक। तिम्रो मामालाई तेलमा बनाएको मात्रै होइन, मट्टी तेलमा बनाएको पनि मिठो लाग्छ भनी बज्जैलाई सुनाइदिनु। भान्जी मैया खिलखिलाउँदै टेलिफोन राख्छिन्। एकजोर पाहुना हटाउनुको साथै भान्जी कहाँ एक छाक भान्सा चुले निम्तो माग्ने नकच्याराइमा आफू सफल भएकोमा मलाई टिएडिए सहितको विदेश भ्रमणको निम्तो माग्न सफल भए जस्तै खुसी लाग्यो। यही खुसीमा आराम कुर्सीमा बसी म मग्नसँग कोसेली फुक्न थालेँ। एकाएक एकजना बाजे चोकमा ठिङ उभिएर न्याउरे स्वरमा पाती पढ्न थाले। आब्रहम ब्राह्मणो ब्रह्मवर्च। त्यसको मूल अर्थ न उनले बुझेका होलान् न मैले बुझेको छु, तर भावार्थ भने भात खानु हो। यो हाम्रा केटाकेटी र आइमाई सबैले बुझेका छन्। त्यसैले उनीहरूले चुपचाप लागि एक मुठी भात बनाउने गेडा झोलीमा थपाइदिइहाले। बाजे हिँड्न नपाउँदै अर्को अवतार चोकमा अवतरित भयो। त्यो अवतार थियो दही दाजुको।
दुई हातमा बडे बडे घैँटा झुन्ड्याएको, बीचमा घ्याम्पिएको गाँठाले सकि नसकी हिँड्नुपर्ने दही दाजु टोलभरिको परिचित विदूषक जस्तो थियो। झ्यालमुनि घैँटा बिसाउँदै मलाई नमस्कार गरेर उसले सविनय निवेदन गर्यो, 3 20 11 वर्ष खाइहालियो, अब 2-4 वर्ष खानलाई पर्नु हम्मे पर्यो हजुर। सुनेको नसुन्ने गरी उसको खानुको समस्या र आफ्नो खानुको समस्या जोड्न थाल्छु। केटाकेटीहरू उसलाई ठग बुढो, हन्डे बुढो, घ्याम्पे बुढो भन्दै गिज्याउँछन्। दहीमा च्याउ मिलाएर ल्याउँछ भन्छन्। तर ऊ यस्ता टिका टिप्पणीको कुनै वास्ता गर्दैन। न गिज्याएको वास्ता गर्छ न खिज्याएको। खानको लागि यस्ता उपेक्षा र अपमानहरू पहिल्यै पचाउनुपर्छ भन्ने उसको जीवन दर्शन 70 वर्षदेखिको अनुभवमा खारिएको दर्शन हो। सामान्य रूपमा दही चाहिँदैन बुढाबा भन्यो भने एकपल्ट राम्रै भाषण गर्छ। आज एकादशी, भोलि आइतबार, यो दही अघि पछिको जस्तो होइन, खावा दुधको दही, खावा दुधको। धेरैजसो ऊ जित्छ, हामी हार्छौँ र दही किन्छौँ। थोरैजसो ऊ हार्छ, रन्कन्छ, फन्कन्छ, फेरि अर्को दिन टुप्लुक्क आइपुग्छ। दही दाजुको प्रस्थानपछि दुधमैया आइपुग्छे। एउटा फुलो परेको आँखो मतिर चढाएर निकै लजाए झैँ भित्र पस्छे र पहिल्यै आफ्नो महत्त्व गाउँछे। आमालाई जाउन भनेको तँ गए मालिकहरू खुसाउँछन्, धेरै दुध किन्छन् भन्छन्। हुन पनि क्या बजै, ऊ त्यो टोलमा बस्ने देशी साहेब छ नि, आमाले लगेको बेला आधा माना दुध लिन्छ, म गएको बेला 2 माना लिन्छ र दुध ल्याएको ज्याला भनेर एक सुका पैसा बढ्ता पनि दिन्छ। दुधवाल्नी बुढीको भान्सा गर्ने बेलामा तरुनी छोरीको कति महत्त्व रहेछ भन्ने बुझ्न मलाई गाह्रो पर्दैन, तर चुरोट बेस्कन तान्ने सिवाय अरू केही बोल्दिनँ। दुधमैया झ्याल मुनिबाट फेरि एक नजर मासतिर चढाई लचकदार पैताला चाल्छे। म हेरिरहन्छु, हेरिरहन्छु। हेर्दा हेर्दै धुवाको प्रवाहसहित सम्झना प्रभाव पाजिन्छ। एउटा सेतो मुसो खोरमा पालेर ज्योतिष हेर्न टुँडी खेलको छेउमा बसेको पिलन्धरी युवक, बियरका थोत्रा टिन दुई चारटा बटुली सुकेनासले खाएको छोरालाई झुम्रे स्तन चुसाउँदै बेच्न बसेकी पसल्नी, बागेश्वरीको जलप्रसाद बाँड्न दिनौँ अफिस अफिसमा चार्ने बहिरा बागेश्वर पण्डित, दिनभरि होटेलको कप पखालेर साँझ चिउरा तरकारी चोरी स्वास्नी छोराछोरीलाई चारा लैजाने होटल बोय, छेपारा बटुलेर उसिनी हरेक रोगको औषधि भन्दै दिनभर चिच्याउँदै हिँड्ने मुसहर सबै उही भान्सा भगवतीका उपासक हुन्। यस्ता प्रत्येक उपासकलाई दिनौँ भेटेर कसले सोधिने भान्सा भो हजुर? बरु नेपथ्यबाट आफै फेरि सोधिन्छु, भान्सा भो बाबु? मुन्टो बटार्दा जुम्लुङ्ग उनै ठाइला बाजेका छोरा उपस्थित देखिन्छन्। म नमस्कार र प्रश्न दुवै फर्काउँदै सोध्छु, तपाईँको भान्सा भयो नि? पढे गुनेका नभए पनि 52 हन्डर 53 ठक्कर खाएका ठाइला बाजेका छोरा भन्छन्, भान्सा गर्न सकेको भए म बिहान बिहान बाबुलाई झिझोलेर कतै बहिदार खाली भयो कि भनी किन धाइरहन्थेँ बाबु? अनि उनी भान्सा गर्नुको लामो कथा हाल्दै आँखाभरि आँसु पारेर भन्छन्, हाम्रो मूल व्यथा नै भान्सा गर्नुको व्यथा हो बाबु। त्यसैले जो पाए उहीसँग भान्सा गरेको नगरेको नसोध्नु है, नसोध्नु नै राम्रो। त्यहाँदेखि मलाई पनि त्यस्तै लाग्छ, नसोध्नु नै राम्रो।